कि अब के हो त?
यसमा धेरै चिन्तित भइरहनु पर्दैन। कुनै पनि चिजको प्रक्रिया हुन्छ, सरकारले गर्ने कामको पनि प्रक्रिया हुन्छ, अरूको पनि प्रक्रिया हुन्छ। तपाईँहरूलाई जस्तो एउटा चिन्ता जाहेर गरिरहनु भएको छ नि, त्यो चिन्ता जाहेर गरिरहनु पर्ने छैन। यत्रो देशमा 3 करोड मान्छे भएका ठाउँमा केही मानिसहरूमा असन्तुष्टिहरू अलिअलि हुन सक्छन्, केही चित्त नबुझ्या हुनसक्छ। यस्तै कुराहरूलाई हामीले उधौँ के किन असन्तुष्टि भयो। अब लोकतन्त्रमा पक्ष विपक्ष अलिकति मतान्तर जस्ता कुराहरू साधारण हुन्, त्यसलाई त्यसै ढङ्गले अलिकति ठिकै ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तर मैले स्पष्ट पारिसकेपछि त्यसमा कुनै प्रकारको अन्यथा बुझाइरहने सम्भावनै थिएन। मैले लोकतन्त्रलाई राजनीतिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधि स्वच्छ निर्बाध ढङ्गले छान्ने प्रणालीलाई लोकतान्त्रिक प्रणाली भनिन्छ। तर लोकतान्त्रिक प्रणाली त्यतिमा मात्रै सीमित हुँदैन।